10 बजे राति 52को समयमा जोगी कामी 62 वर्षी उहाँको घरमा अज्ञात समूहले आगो लगायो। आगो कसले लगायो अहिलेसम्म जानकारी हुन सकेको छैन। प्रहरीले भने अनुसन्धान गरिरहेको छ। यति बेला विभिन्न सङ्घ संस्थाहरू राहत स्वरूप यहाँ राहत दिनको लागि पुगिरहेका छन्। आज यसै गरी राहत दिनको लागि र हाम्रो मिडियामा जहाँ जहाँ पनि समाचार आउँछ उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। उहाँहरूलाई सुरुमा हामी धन्यवाद दिन्छौँ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। जसरी उहाँले मानव सेवा देखाउनु भएको छ, उहाँहरूलाई भगवान्ले धेरैभन्दा धेरै सहयोग गर्नुहोला, सहयोग गर्नुहुनेछ, भगवान्ले साथ दिनुहुनेछ, यो आग्रह हामी गर्छौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास सङ्गठन प्रवासी नेपाली सम्पर्क मञ्च भारत महाराष्ट्र रत्नागिरी नगर समिति इन्चार्ज बलबहादुर विक हुनुहुन्छ। उहाँ सँगै थुप्रै यहाँ चाहिँ राहत स्वरूप दिनको लागि पुग्नु भएको छ बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 बुटकुवामा। र यो दुःखद घटनामा यति बेला चाहिँ परिवार राम्रोसँग बस्न पाएको छैन, यतापट्टि तिरपालमा बसिरहेको छ र सबैले यसै गरी सहयोग गरिदिनु होला, हामी आग्रह गर्छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जुन तपाईँ धेरै ठाउँमा हामीलाई भिडियो हेरिसकेपछि जानकारी पाइसकेपछि सहयोग गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
सर्वप्रथम त वैज्ञानिक मिडियाका सम्पादकलाई नमस्कार भन्न चाहेँ, साथै हाम्रो पीडित परिवारहरूमा पनि हामी नमस्कार गर्न चाह्यौँ। अब विशेष गरेर हामीले पनि यो मिडिया मार्फत अर्थात् हामीले यो युट्युब फेसबुक मार्फत हामीले यो जानकारी पाए पश्चात हाम्रो महाराष्ट्र राज्य समितिको सहकोषाध्यक्ष अर्जुन विश्वकर्माले मलाई फोन कन्ट्याक्ट गर्नुभयो। मैले तत्काल उहाँको नम्बर लगेर उहाँसँग मैले प्रत्यक्ष यो घटनाको नालीबेली बुझिसकेपछि के हो कस्तो भन्ने कुरा बुझिसकेपछि एकदम दुःखद घटना भएको कारण अब हामीले यस्तो अवस्थामा मलमपट्टि लाउनुपर्छ भनेर हामीले प्रवासमा रहेका हाम्रो समितिमा रहेका साथीहरूलाई हामीले कन्ट्याक्ट गऱ्यौँ र सबै साथीहरूले आफ्नो इच्छा काटेर भए पनि सहयोग गर्नुपर्छ, यो दुःखदायी अवस्थामा हामीले जति सकिन्छ मलमपट्टि लगाउनुपर्छ भनेर साथीहरूले आफ्नो ठाउँबाट इच्छा कटाएर जसरी सहयोग गर्नुभयो त्यो सहयोगलाई ल्याएर हामी यहाँसम्म आउन सहयोग सफल भयौँ। यसको लागि अब तपाईँहरूले पनि जो भूमिका खेलिदिनु भएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अनि यसमा चाहिँ थुप्रैले सहयोग गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ कस कसले सहयोग गर्नुभएको छ?
यसमा विशेष गरेर त अब हाम्रो महाराष्ट्र राज्य कमिटी सहकोषाध्यक्ष अर्जुन विश्वकर्माको पहलमा विशेष गरेर म पनि राज्य कमिटीको सदस्य, प्लस नगर इन्चार्ज लगायत हाम्रो थुप्रै साथीहरू हुनुहुन्छ, जसमा अर्जुन विश्वकर्मा राज्य सहकोषाध्यक्ष, विमल शर्मा राज्य सदस्य, सुरेश बिसी नगर अध्यक्ष, प्रताप नेपाली उपाध्यक्ष, तपेन्द्र विक सचिव, आरती नेपाली सदस्य, नरेन्द्र मल्ल, हिरा भूषाल महिला उपाध्यक्ष, पार्वती नेपाली, समीर नेपाली, रमेश थापा, कमल मिजार, भीम खण्डी, लोकेन्द्र विक, पदम विक, वीरबहादुर ढोका मगर, भजन विक, सुरेश ओट, प्रकाश सुनार, दिपेन्द्र साई, क्युआरटी प्रमुख हुनुहुन्छ उहाँ, रमेश विक, रमेश कोली, राजु सार्की, शिखर मल्ल, दीपक सार्की, किशन कोली, सिद्ध विक, दिलबहादुर विक र पुरन आउजी, दीपक भुल, कमल सार्की र गोपाल जयगढी भन्ने साथीहरूको यसमा विशेष गरेर सहयोग समर्थन रहेको छ। उहाँहरूलाई पनि अब हामीले मिडिया मार्फत धन्यवाद भन्दछु।
अब तपाईँहरूले चाहिँ अहिलेसम्म सयौँ ठाउँमा चाहिँ सहयोग गर्नुभएको छ, कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ समाजबाट?
जे होस् अब हामी पनि एउटा अब यो समाजको एउटा दुखी गरिब पीडित भएरै हामी अब परदेशको ठाउँमा रोजीरोटीको लागि हामीले त्यहाँ प्रवासमा काम गरिराखेका छौँ। प्रवासबाटै भए पनि अब होइन दुखी बिरामी गरिब अब विविध किसिमका अब अन्य अत्याचारदेखि लिएर अब विपन्न अवस्थामा रहेका मान्छेहरूलाई सहयोग गर्नुपर्छ। हामीले एक छाक कटाएर भए पनि उहाँहरूको एक छाक चुलो जलाउनुपर्छ, उहाँहरूको घाउमा थोरै भए पनि मलमपट्टि लगाउनुपर्छ भन्ने मान्यताका साथ हामीले अब यस्ता सहयोगहरू थुप्रै गर्दै आएका छौँ। अहिलेसम्म यो हाम्रो 213औँ सहयोग हो, जो भारतदेखि नेपालसम्म हामीले जुनसुकै ठाउँमा पनि हामीले थाहा पाएअनुसार जानेअनुसार हामीले सहयोग गरिराखेका छौँ। भोलिका दिनहरूमा पनि हामी यस्तै सहयोग गर्दै जानेछौँ। तपाईँहरूको सहयोग समर्थन रहनेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहेँ।
दर्शकवृन्द, यसै गरी समाजसेवी नवराज खड्का हुनुहुन्छ, के भन्नुहुन्छ जसरी उहाँहरूले चाहिँ प्रवासबाट नेपालमा रहेका दिनदुखी गरिबहरूलाई भनौँ यस्ता आगलागी पीडित थुप्रैहरूलाई चाहिँ सहयोग गर्दै आउनु भएको छ। अहिले 213वटा घरधुरी भनौँ राहत पाउनु भएको छ परिवारले, के भन्नुहुन्छ?
धन्यवाद पत्रकार मित्र। आज हामी यो बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा जो आगलागी घटना भएको थियो त्यस विषयलाई लिएर हाम्रो बलबहादुर विकज्यूको नेतृत्वमा प्रवासबाट उठेको एउटा राहत यहाँ हामीले अहिले हस्तान्तरण गरेका छौँ। कि यस विषयमा म के भन्न चाहन्छु भन्दाखेरि मुख्य गरिकन तपाईँको जो मिडियाले समाजका विषयवस्तुहरूलाई उजागर गर्ने र सबैको चाहिँ क्षेत्रमा चाहिँ प्रचार प्रसार गरेर त्यसबाट सकारात्मक मतलब सहयोग चाहिँ जो सङ्कलन हुने गर्दछ, यसमा मुख्य गरी तपाईँको मिडियाको पनि योगदान छ जस्तो मलाई लाग्छ भने अर्कोतिर उहाँहरू जो सहयोगी हातहरू हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ, मलाई के लाग्छ भने उहाँहरूले यो धन भएर सहयोग गरेको होइन, कि उहाँहरू पुँजीपति होइन, अकुत सम्पत्ति भएर सहयोग गरेको होइन, मजदुरी गरेर मेहनत गरेर प्रवासमा त्यो आफ्नो चाहिँ एउटा रोजीरोटीबाट कटाएर जुन सहयोग गर्नुभएको छ त्यसको लागि उहाँहरूलाई मैले आफ्नो हृदयदेखि सम्मान गर्न चाहन्छु, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु कि यो उहाँहरूलाई अझै कम हुन्छ, हामीले शब्दले व्याख्या गर्न सक्दैनौँ। यस्ता सहयोगहरू उहाँहरूले 200 ठाउँमा गरिसक्नु भएको रहेछ र म पनि प्रत्यक्ष 2-3 ठाउँ त म स्वयं पनि जोडिएको छु। आगामी दिनमा पनि उहाँहरूले यस्तो सहयोग गर्नको लागि हामीले प्रेरणा दिनुपर्छ, उहाँहरूले आफ्नो हामीले पनि हाम्रो क्षेत्रबाट गर्ने सहयोग गर्नुपर्छ र उहाँ जो पीडित पक्ष हुनुहुन्छ यो राज्यले गरेको सहयोग होइन, हाम्रा मजदुर साथीहरूले, यही गाउँका हाम्रा छिमेकी साथीहरूले उहाँलाई गरेको यो सहयोग हो भन्ने कुरा म राख्न चाहन्छु। भने अर्को एउटा विशेष गरिकन यो वडामा अस्ति पनि एउटा अर्को घटना पनि यो आगलागीको भएको थियो। अब देशै जलाउने कुराहरू हाम्रो यहाँ भइरहेको छ, हेर्नुहोस् होइन, गाउँ समाज टोल अहिले सुरक्षित छैन। यो कसले गरिरहेको छ र कस्ता व्यक्तिहरूले यो गरिरहेका छन्? यो राज्यमा बसेका राज्यको चाहिँ निकायहरू सञ्चालन गरिरहेका जो शासक प्रशासकहरू हुन्छ उहाँहरू हाम्रो देशको एकदमै चाहिँ कमजोर हुनुहुन्छ, एकदमै उहाँहरू चाहिँ निकम्मा हुनुहुन्छ। उहाँहरूले जो यहाँको गाउँघरको शान्ति सुरक्षा दिनुपर्ने हो, गाउँघरमा जो हामीले दिनुपर्ने त्यो शान्ति सुरक्षादेखि लिएर होइन यहाँको जो वातावरण सिर्जना गर्ने कुराहरूमा उहाँहरूको कमी देखिरहेको छ। यहाँ उहाँहरूको पक्कै पनि आगामी दिनहरूमा ध्यान जानुपर्छ, यस्ता घटना पुनः नदोहोरिउन्। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामी समाजमा बस्न होइन डर लाग्ने, भय त्रासको वातावरणमा बाँच्न हामीलाई गाह्रो भएको छ भन्ने कुराहरू म राख्न चाहेँ।
हस्, धन्यवाद छ। अनि उहाँहरूले चाहिँ यसरी प्रवासबाट यहाँसम्म घरसम्म यो राहत लिएर आउनु भएको छ होइन, के भन्नुहुन्छ?
हजुर धन्यवाद छ। ठिकै छ हजुर। हामीलाई भनौँ एउटा यत्रो समाजले भनौँ यत्रो भनौँ भारतदेखि आएर म माथिलाई भनौँ दुःखी मान्छेलाई भनौँ अहिले दुःखी भइराखेको छौँ र आएर यत्रो समाजमा भनौँ मलाई भनौँ केही राहत दिनु भनेको मलाई साह्रै खुसी लागेको छ। धन्यवाद छ उहाँलाई। यस्तो भनौँ कहिले हामी दुःखीलाई नपडोस्, पढे पनि त समाजले सेवा समाजसेवीले सेवा गरेका छन्। म खुसी छु हजुर, सब माथिमा म खुसी छु। यसै धर्म रहोस्, एउटा तिनीहरूको माया होस्, माया ममता बढोस्, ठिक छ। खुसी राजी छु म हजुर। सबैदेखि धन्यवाद छ हजुर। मिडियालाई पनि धन्यवाद छ। हजुरले मेरो भनौँ प्रचार गरिबस्यो, मेरो लागि सहयोग गरिबस्यो, हजुरलाई पनि धन्यवाद छ र उहाँहरूलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद छ। दर्शकवृन्द, जसरी उहाँहरूले प्रवासबाट नेपालसम्म जुन एक छाक कटाएर यहाँसम्म अहिले चाहिँ पैसा पुगेको छ, यो पैसा जस्ताको त्यस्तै नामसहित उहाँहरूले चाहिँ 14,200 रुपियाँ
14,200।
नगद।
उहाँलाई चाहिँ नगद हस्तान्तरण उहाँहरूले गरिसक्नु भएको छ। जसरी 213 ठाउँमा सहयोग गर्नुभएको छ, त्यसै गरी अन्य नागरिकहरूले पनि, अन्य जनताहरूले पनि सहयोग गरिदिनु होला हामी आग्रह गर्छौँ। मैले अघि पनि भने, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। मठ मन्दिर र कुनै पनि ठाउँमा गएर सेवा मिल्दैन, यस्तै मान्छेहरूलाई सहयोग गरे मात्रै भोलि चाहिँ पुण्यको काम हुन्छ। यो आग्रह गर्दै यो भिडियोबाट म बिदा हुन्छु। नमस्कार।